बाँके जिल्लामा थारू समुदायले विशेष पर्वको रूपमा मनाउने माघी पर्वको चहलपहल सुरु भएको छ। थारू समुदायको बाहुल्यता रहेको बैजनाथ गाउँपालिका थारू समुदायले नयाँ वर्षको रूपमा मनाइने माघी पर्वको तयारी थालेका हुन्।
माघी पर्वलाई लक्षित गरेर बाँकेको बैजनाथका थारू समुदायले खानाका विभिन्न परिकारको जोहोदेखि घर आँगन सरसफाईमा जुटेका छन्। थारू सम्वत 2648 को शुभारम्भसँगै यो वर्षको माघीको रौनक अरू वर्षको तुलनामा भव्य हुने अपेक्षा राखिएको छ। थारू समुदायको पहिचान बचाउनलाई पनि माघी पर्वलाई विशेष ढंगले मनाउने तयारीमा थारू समुदाय जुटेका छन्।
अब हाम्रो थारू सम्वत 2648 हाम्रो प्रारम्भ भइसक्यो हैन। पुसको 15 देखि हामी चाहिँ सुरुवातै हुन्छ। त्यस कारणले चाहिँ अब यो बिचमा हाम्रो अब यो सबैले आफ्ना चाहिँ तपाईको के अरे घर घरमा अब सबै आफ्ना तयारीहरू गरिराखेका छन्। अब आलु विशेष गरी यो बेलामा मौसम अनुसार आलुहरू खन्ने अनि त्यसपछि अब सबै खेतीपातीहरूको चासो पाचो मिलाएर त्यसपछिको हाम्रो एउटा चाहिँ तपाईको के अरे यो माघ 1 गते भन्दा अगाडिदेखि एकदमै यो रौनक हुन्छ।
वर्षभरिको आपद विपदलाई पार गर्दै माघी पर्वसम्म आइपुगेकाले घर परिवार, टोल छिमेक सबै मिलेर माघी पर्व मनाउने तयारीमा जुटेको स्थानीयको भनाइ छ। माघ 1 गते भनेकै थारू समुदायका लागि नयाँ वर्ष भएकाले यो पर्व विशेष रूपमा मनाइने गरिन्छ।
अपन गाउँ मन दुःख सुख आपद विपद मर्ने करने बर बिहा मन हम सब हुकन गाउँक मनैन खटैथे।
काखरी नयाँ साल लागल कना सुरु होइल का हमार थारुन माघ 1 गते से लव बरस कथी हमरा होइन।
हमार लो।
हमारा दोस उफे ओराइल खोज्ने बोज्ने फे होइल। आप केही बनाइ ठाउँ त गाउँको सकुजना बैठल से थाहा हुइनी। ओसिन हो दोस उठल पैसा कठ्याक रठाएका दोस फेर छोटकी मगली खैना गथे हेरी 2-4 दिन पाछा।
बैजनाथका थारू समुदायले माघी पर्व मनाउन टोलदेखि वडा स्तरसम्मका कार्यक्रमदेखि पालिका स्तरीय कार्यक्रमको आयोजना गरेका छन्। च्यामामा बैजनाथ बडघर तथा थारू महिला सञ्जाल बाँकेको आयोजनामा पुर्खनके कला संस्कृति परम्परा लौव पुष्टम सर्ना हमार अभिभारा भन्ने मूल उद्देश्यका साथ बैजनाथ थारू महोत्सवको आयोजना समेत गरिएको छ। बाँकेबाट खम्बपुनको रिपोर्ट।